त्यो तारा मात्र हैन जुन पनि झारिदेऊला, गाई गोरु बाँधेर छिट्टै भेट्न आउन।
कसरी यति मिठो गाउनुहुन्छ? नेपालीहरूको मनमुटुमा बस्दै आउनुभएका छ। तपाईँले फ्रेममा देखेर पनि पक्कै अनुमान गरिसक्नु भएको छ। कलाकारितामा आफ्नो अब्बल योगदान पुर्याउँदै आउनुभएका कलाकारसँग आज तपाईँहरूमाझ यसरी मैले उहाँको प्रतिभा तपाईँहरूमाझ राख्न पाउँदाखेरि म पनि अत्यधिक खुसी छु। अलराउन्ड किसिमका गीतहरू गाउँदै आउनुभएको र उहाँको गीतहरू तपाईँहरूले पक्कै पनि सामाजिक सञ्जालमा हेर्दै आउनुभएको छ होला। सर्वप्रथम त म उहाँको आज मिठो आवाजमा यसरी मैले यो भिडियो निर्माण गर्न पाउँदाखेरि त सर्वप्रथम त म एकदम खुसी छु र तपाईँहरूमाझ म उहाँको मिठो आवाजमा अनि उहाँको शुभ नाम उहाँबाटै राख्न चाहन्छु। सर्वप्रथम त म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्ते हजुर।
नमस्कार सर। नमस्कार, म सानु चाम्लिङ है। म आज नयाँ ठाउँ भनौँ न, विशेष चाहिँ नयाँ ठाउँ, किनभने मेरो चाहिँ जिल्ला अलिकति पर भएकोले, हुन त हामी छिमेकी, तर तपाईँसँग भेट्नलाई आएँ भन्दा पनि फरक परेन।
नयाँ ठाउँ
म चाहिँ
भेट्न आए भन्दा पनि तपाईँसँग यसरी जोडिन पाउँदाखेरि एकदम खुसी पनि लागेछ है।
हजुर।
अनि तपाईँ यो गायकी क्षेत्रमा कहिले र कहाँबाट कसरी सुरुवात गर्नुभयो हाम्रो हेर्नुहुने दर्शकहरूलाई पनि के जानकारी दिनुहोस् न।
पुनः नमस्कार, म सानु चाम्लिङ। मेरो हालको बसाइ बेलबारी, मोरङ जिल्लाको बेलबारी नगरपालिका 4। मेरो जन्म चाहिँ सङ्खुवासभा जिल्लामा भएको, तर म अलिकति सानो उमेरमा बेलबारी आएँ अनि त्यहाँनिर नै हुर्किँदै यत्रो भएँ, अहिले पनि त्यहीँनिर छु। गीत सङ्गीतको कुरा चाहिँ म अलिकति सानैदेखि नै रहरे मान्छे, अनि यसो गुनगुनाउँदा गुनगुनाउँदै अलिकति उमेर सँगसँगै समय सँगसँगै अलिकति ठुलो हुँदै जाँदाखेरि चाहिँ बेलबारीमा नै रहेको चाहिँ नि विभिन्न कार्यक्रममा सानो हुँदा भाग लिँदै कहिले सफल भयो होला, कहिले असफल भयो होला। त्यो सँगसँगै मैले पछिल्लो क्रममा चाहिँ बेलबारीमा रहेको अलङ्कार कला केन्द्र सङ्गीतालय, जहाँ चाहिँ मेरो गुरु हुनुहुन्छ, मैले कहिल्यै पनि बिर्सन नमिल्ने, सधैँभरि सम्झिरहनु पर्ने र सम्झिरहेको हुनुहुन्छ मेरो चाहिँ गुरु चण्डी साम्पाङ राईज्यूबाट नै म उहाँद्वारा नै म चाहिँ उहाँकै सङ्गीतालयमा क्लास लिँदै केही गाउने प्रयास गर्दै गाइरहेको छु।
हजुर। दर्शकहरू पक्कै पनि उहाँसँग उहाँको विगतका र यो सङ्घर्ष अनि साङ्गीतिक यात्राहरूको कुरा हामी अवश्य नै गर्नेछौँ। त्योभन्दा अगाडि उहाँको म दुई लाइन मिठो आवाजमा अहिले नयाँ निस्केको तपाईँको एल्बमको गीत तपाईँले यसो गुनगुनाइदिनुहुन्छ भन्ने म उहाँ तपाईँलाई अनुरोध गर्दछु।
धन्यवाद सर, किशोर सर। मेरो भर्खरै रिलिज भएको गाना चाहिँ बाँसैको लिङ्गो सही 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 भन्ने एउटा गाना रहेको छ। म यो चाहिँ थोरै गुनगुनाउने प्रयास गर्छु है, कस्तो हुनेछ।
हजुर।
बाँसैको लिङ्गो सही सही सही, पिरतीमा गल्ती हुन्न भन्छन् है। बाँसैको लिङ्गो सही सही सही, पिरतीमा गल्ती हुन्न भन्छन् है। पिरतीमा गल्ती हुन्न भन्छन् है। पिरतीमा आकाशैको तारा झर्दिन्छन्, मुना मदन लैला मज्नु पछि पार्दिन्छन्। पिरतीमा आकाशैको तारा झर्दिन्छन्, मुना मदन लैला मज्नु पछि पार्दिन्छन्। बसैको लिङ्गो बसैको लिङ्गो सही सही सही, पिरतीमा गल्ती हुन्न भन्छन् है। यस्तै।
आम्मै, कति मिठो गाउनु हुँदो रहेछ। पक्कै पनि दर्शक महानुभावहरू, उहाँको यो मिठो आवाजमा उहाँले दुई लाइन गीत गाएर सुनाउनु भयो।
धन्यवाद।
पक्कै पनि मेरो पनि मन छुयो, पक्कै पनि तपाईँहरूको पनि मन छुयो होला। र दर्शक महानुभावहरू, उहाँको यो गीत तपाईँले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ।
सानु चाम्लिङ बाँसैको लिङ्गो सही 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 2082 सर्च गर्नुभयो भने अवश्य भेट्नुहुनेछ है।
हजुर,
सुनेर सबैजनाले सुनेर प्रतिक्रिया दिनुहोला भन्न चाहेँ यहीँबाट।
माया पनि गरिदिनु पर्यो है।
असाध्यै कतिजनाले माया गरिदिनु भएको छ, जतिजनाले सुन्नु भएको छ, नराम्रो लागे पनि मिलाउँदै सुनेर प्रयासहरू अब यस्तै नै हुँदो रहेछ है।
तपाईँ यो गीत गाउन चाहिँ कसरी अभिप्रेत हुनुभयो, कोबाट कि कसरी चाहिँ हुनुभयो त?
हजुर।
यस्तो सर, अब कस्तो भने यो गीत चाहिँ कोबाट भन्दाखेरि पनि एउटा कस्तो हुँदो रहेछ भने सर, मान्छे जन्मजात केही केही कुराहरूलाई चाहिँ अलिक बढी मन पराउने भइँदो रहेछ। अनि त्यही भएर अब गाउँघरमा त म अलिक सानो हुँदाखेरि अब सुनेको, तर विशेष फलानै भन्दाखेरि पनि म आफैमा एक खालके गाउने चाहिँ भित्रै मनदेखि, हुन त अब अगाडि अगाडिको सर्जकहरूको गायक गायिकाको गीतहरू सुन्दै आएको हो, त्यसमा त दुईमा छैन, तर पनि साँच्चै नै म पनि गाउँछु नि त भन्ने खालको चाहिँ म आफैमा नै त्यो जागृत भएको सर। अनि हजुर हजुर, होइन होइन, अब सर यस्तो अब सबैको आफ्नो आफ्नो फाल्टै, हजुरलाई गीत गाउन नआए पनि अरू चिज आउँछ है, मलाई पनि आएको त होइन, तर पनि यसो कोसिस गरिरहेको छु सर।
अब गीत गाउनु त हामीलाई पनि मनपर्छ नि, मन मात्रै लागेर त हुँदैन रहेछ त नि।
अनि त्यही भएर
क्षेत्रमा लागिरहँदा तिता मिठा कस्तो खालको अनुभवहरू चाहिँ बटुल्नु भएको छ त?
गीत सङ्गीत
कतिको गाह्रो साह्रो हुन्छ त्यो क्षेत्रमा लाग्नुको लागि?
बहुत छ सर। गीत सङ्गीतमा लागेर गीत सङ्गीतमा चाहिँ के हुन्छ भने सर, अब गाउँदाखेरि सबैलाई गीत गाउने हो आइहाल्छ नि भन्ने जस्तो पनि लाग्छ। हुन त अब्बलहरूको लागि त्यो होला पनि सहज, तर मलाई चाहिँ अलिकति गाह्रो कठिनाइ भएको विषय हो सर। मैले अगाडिदेखि नै धेरै गीत गाउने कोसिस गरिरहँदाखेरि पनि के के नमिलेर के सर, कहिले के नमिलेर, कहिले आफैमा अस्वस्थ, कहिले के को कमी कमजोरी हरेक कुरा भएर आइरहँदाखेरि यो पछिल्लो ताली चाहिँ यो गीत चाहिँ मैले ठ्याक्कै यो मेरो गीत चाहिँ रेकर्ड गर्नेमा चाहिँ यो गीत गाउने चाहिँ तपाईँको म आफै नै पहिलादेखि रहर गरेर आएँ, तर पछिल्लो ताली मलाई एकदमै ल नि त यो गीत चाहिँ अब गाउँदा राम्रो हुन्छ भनेर मलाई सपोर्ट गर्नुहुने चाहिँ अब फ्यामिलीमा त सबैजनाले माया त गरिदिनु भएको छ, तर के हुन्छ भने साँच्चै नै यो गीतलाई विशेष माया गरेर विशेष ल यो गीत चाहिँ ठिक छ गाउनुपर्छ भनेर यो मेरो आफ्नै शब्द हो र आफैले गाएको हो र यसको सङ्गीतकार हुनुहुन्छ चण्डी साम्पाङ राई है, उहाँ मेरो अलङ्कारको गुरु हुनुहुन्छ र उहाँले एकदमै सपोर्ट गर्नुभएको छ। उहाँ चाहिँ मेरो एउटा गार्जन नै हो, किनभने हुन त सबैजना सही बाटो देखाउने सबै नै गार्जन हो, तर मलाई बाबुआमा, मेरो बाबा मम्मीले जन्माउनु भएर यत्रो बनाउनु भए पनि गीत सङ्गीतलाई जन्माएर पनि यसलाई कसरी चाहिँ नि यसलाई चाहिँ राम्रो बनाउने अथवा भनौँ न एउटा शब्दलाई चाहिँ गीतमा ढालेर परिमार्जन बनाएर कसरी चाहिँ फिल्टर गरेर एउटा पूर्ण गीत बन्छ त भनेर यसमा एकदमै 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 क्या हरेक एङ्गलबाट सहयोग गर्नुहुने मेरो गुरु हुनुहुन्छ।
हजुर हजुर।
मैले उहाँलाई यहीँबाट सम्झिन चाहेँ। नमस्कार, भोलि त भेटिहाल्छु है। तर आज हजुर
अनि तपाईँ यो साङ्गीतिक क्षेत्रमा तपाईँले यो गाउनको लागि पहिला सुरुवातमा सिक्नुभयो कि कस्तो, कि आफै गाउनुभयो कि?
सर, यो गाउँघरमा पहिला पहिला बच्चा हुन्छ नि, बच्चामा चाहिँ सर यत्तिकै नै अब त्यो अलिअलि सुनेर गाइयो, तर पछिल्लो ताली चाहिँ मैले क्लास लिएर नै हजुर क्लास लिएर नै मैले तालिम नै भनौँ न एक खालको, अब क्लास लिएपछि त त्यसलाई त पूर्ण रूपमा पढेकै भनिन्छ है, पढिरहेको छु थोरै थोरै, अब धेरै त होइन है।
ए क्लास लिनुभयो?
त्यही भएर उहाँबाट चण्डी साम्पाङज्यूबाट नै मैले क्लास लिएर उहाँले नै विभिन्न अब गीत चाहिँ यसरी बन्छ, ताल भनेको चाहिँ यो हो, गीतमा गढ हुन्छ, विभिन्न कुराहरू हुन्छ, ताल पनि विभिन्न खालका हुन्छन्, कोही दादा ताल हुन्छन्, कोही चाहिँ नि खेम्टा हुन्छन्, कोही चाहिँ नि अब विभिन्न तालका पनि छुट्टै प्रकारहरू हुन्छन् भनेर यसरी सिकाउँदै ल्याउनु भएको उहाँ गुरुलाई मैले एकदमै सम्झिन चाहेँ। मेरो नमन जहिले पनि अत्याधिक, किनभने मैले गीत सङ्गीतको चाहिँ अभिभावक मैले उहाँलाई माने, हुन त अरू पनि साथ सपोर्ट गर्ने हुनुहुन्छ, तर पनि गीत सङ्गीतमा चाहिँ साँच्चै नै सहयोग गर्नुहुने मेरो गुरु हुनुहुन्छ।
पक्कै पनि दर्शक महानुभावहरू, उहाँसँग कुराकानी भन्दा पनि म विशेष गरी त उहाँ गायक गायिका हुनुहुन्छ, सर्वप्रथम म उहाँको गीतहरू नै तपाईँहरू माझ छोटो छोटो राख्ने पक्कै कोसिस गर्नेछु र दोस्रो गीत उहाँले पक्कै पनि गुनगुनाउनु नै हुनेछ र यो गीत चाहिँ म सम्पूर्ण हेर्नुहुने दर्शकहरूलाई मेरो तर्फबाट पनि डेडिकेट गर्न चाहन्छु र गीत गाउन चाहिँ म उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद सर है। फेरि पनि अब गीत चाहिँ के हुन्छ भने अब सबैको आफ्नो आफ्नो सुनवाई, अब उहाँ एकदमै बढी सबैको हामीले सबैजनाले सधैँभरि मान्नुपर्ने असाध्यै उहाँ, म चाहिँ तारादेवी ज्यूको गाना पनि सुन्दै आएको हुनाले म थोरै गुनगुनाउने कोसिस गर्छु।
हस्।
अब राम्रो त नहोला तर कोसिस हो मेरो है। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निसर्यो पहाडको झरीको पछि, झुल्केको घाममा निसर्यो पहाडको भर्खरै प्रीति बसेको बेला पर्पी पर्यो बिछोडको। यस्तै यस्तै गीतहरू है। अब
धन्यवाद। पक्कै पनि मिठो आवाजमा यति मिठो गीत सुन्न पाउँदाखेरि एकदम आज म पनि खुसी छु र तपाईँहरूमा अलिकति आज फरक विधाको विषयवस्तु लिएर म उपस्थित भएको छु। पक्कै पनि यो भिडियोलाई पनि तपाईँहरूले पक्कै पनि अन्य भिडियो जस्तो माया गरिदिनु होला र सपोर्ट गरिदिनु होला र तपाईँहरूलाई मन पर्यो भने पक्कै पनि उहाँको यो प्रतिभालाई सेयर गरिदिनु होला, ताकि अझ उहाँको यो गायनी क्षेत्रमा अझै हौसला र उमङ्ग बढोस् भन्ने पनि अपेक्षा राख्दछु। दर्शक महानुभावहरू, यो साङ्गीतिक क्षेत्रमा लाग्नका लागि के कस्ता किसिमको योगदान गर्नु पुर्याउनु पर्दो रहेछ भन्ने कुराहरू पनि तपाईँहरूलाई म उहाँबाटै केही जानकारी दिने प्रयास गर्नेछु। यसरी साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि परिवारबाट चाहिँ कतिको सपोर्ट पाइँदो रहेछ कि कस्तो चाहिँ हुँदो रहेछ आफ्नो अनुभवमा, अनि अब नयाँ आउने कुनै पनि अब साङ्गीतिक क्षेत्रमा लाग्ने हुने भाइ बहिनीहरूलाई के कस्तो खालको सन्देश दिन चाहनुहुन्छ त?
सर, अब यो गीत सङ्गीतको क्षेत्रलाई सही बुझे सही, गलत बुझे गलत। अब हजुरले भन्नुभयो जस्तो यो क्षेत्रमा लाग्नको लागि सजिलो त पक्कै पनि छैन होला, अपवादमा एका दुईलाई असाध्यै सजिलो पनि भयो होला हरेक एङ्गलबाट। तर हाम्रो चाहिँ के हुन्छ भने हाम्रो सोसाइटीमा गीत सङ्गीत भनेको सुन्दा सबैलाई मिठो लाग्छ, मजा लाग्छ, तर त्यो जुन पनि वातावरण क्रिएट गर्नको लागि गाह्रो हुन्छ। किनभने हामी विशेष गरेर झन् छोरी मान्छे हामी है, अब हामीलाई थाहा छ कि हामी त अब छोराछोरी यो सोसाइटीबाट आएको मान्छे हो। सो अब मेरो चाहिँ फ्यामिलीमा अब कस्तो भयो भने सर, अब त्यस्तो धेरै असाध्यै सपोर्ट पनि भएन सर, अनेस्ट भन्नुपर्दा। अनि फेरि बाधा विरोध चट्टै भन्ने खालको पनि भएन।
भएन।
कस्तो भयो भने सर, अब सही तरिकाले जान्छौ भने तिमी आफै ह्यान्डल गरेर जाऊ खालको भयो कि सर मलाई चाहिँ। अनि अब अलिक सानो एजमा चाहिँ अब यहाँ पारिवारिक कुराहरू अलिकति जोड्दाखेरि मेरो अलिक सानो एजमा चाहिँ के भयो भने विभिन्न घटनाहरू घटे, मम्मी खस्नु भएको कुराहरू फाल्टै छ, त्यो किसिमले बाधा विरोध गर्दाखेरि त्यतिखेर अलिकति धेरै नै भयो। अनि अब त्योभन्दा पछिल्लो क्रमलाई कन्टिन्यू गर्दाखेरि चाहिँ अलिकति अब ढिलो भएको महसुस पनि मैले गरिरहेको छु है। अनि त्यही भएर अब तपाईँको के हुन्छ भने सही तरिकाले अब मैले चाहिँ आफूले भोगेको कुराहरू चाहिँ मैले साँच्चै नै दुःख पनि पाएँ सर। कस्तो भयो भने सुरु सुरुमा सङ्गीत सिकाउने अथवा गीत सङ्गीतलाई जे कला छ त्यसलाई प्रमोट गर्नको लागि हेल्प गर्ने मान्छे एकदमै कम्ती हुने सर। अब मेरो चाहिँ अब अहिले यतिखेरको परिस्थितिमा चाहिँ के छ भने अब मेरो बहिनीले, दुईवटा बहिनीहरूले पनि मलाई गर न त खालको एउटा हौसला उत्साह सहयोग गरिरहेछ। मेरो बहिनी, ठुलो बहिनी मेरो मेलिना राई, अनि कान्छी बहिनी मुना राई, अनि यहाँ मेरो दिदी माइली दिदी सुनिता राई है। अनि मेरो चङ्खे भेनाले पनि मलाई माया गर्नुहुन्छ है, सरसहयोग हुन्छ, ल प्रोत्साहन गरिराख्नु भएको हुन्छ होइन। अनि त्यो किसिमले सर। अनि अब के हुँदो रहेछ भने अब मेरो फ्यामिलीमा त अब मेरो जो हुनुहुन्छ उहाँले त अब सपोर्ट गरेर नै यहाँ छु, किनभने उहाँले त्यो भनेको भए त नहुन्थ्यो पनि होला है। अनि तर अब ठिकै छ, सबैजनाको अब नर्मल्ली राम्रै छ मलाई चाहिँ। तर अब के हुन्छ भने गीत सङ्गीतमा लाग्दाखेरि अब आउने अथवा आउँदै गरेको भाइ बहिनीको लागि चाहिँ म के भन्छु भने अब मैले भन्दा पनि राम्रो सिकेर आउनु होला, राम्रो गर्नु पर्यो। गीत सङ्गीतमा चाहिँ अहिलेको जनरले त के भनिरहेको छ भने अब जे जे गाइदिए पनि भाइरल भइहाल्ने, जेसुकै भने पनि अब एकैछिनमा। तर त्यो भन्दाखेरि पनि गीत सङ्गीतलाई सही तरिकाबाट सिकेर आउनुहोस्, राम्ररी त्यसलाई चाहिँ के रहेछ त बुझेर आउनुहोस्। त्यसलाई चाहिँ बुझेर ल्याउँदाखेरि विभिन्न त्यसको पनि इज्जत मान सम्मान विभिन्न किसिमको हुन्छ नि सर होइन। त्यो किसिमले पनि आउने सिक्दै गर्नु भएको छ, जति राम्रो गरिराख्नु भएको छ अझ त्यसलाई राम्रो गर्दै आउनु होला। अब हामीभन्दा पनि राम्रो भएको देख्नु छ हामीले त। म त्यसो भन्छु सर यो गीत सङ्गीतलाई चाहिँ।
अब तपाईँ यो साङ्गीतिक क्षेत्रमा तपाईँ लागिराख्नु भएको छ, यो साङ्गीतिक क्षेत्रको चाहिँ भविष्य कस्तो लाग्छ तपाईँलाई?
हजुर।
उज्जवल यो क्षेत्रमा लाग्दाखेरि उज्जवल रहन्छ कि कस्तो खालको चाहिँ तपाईँले अहिलेसम्मको अनुभवमा कसरी महसुस गर्नुभएको छ त?
मैले चाहिँ अब अनेस्टली मैले आफूले फिल गर्ने कुरा विभिन्न मान्छेका विभिन्न बुझाइ हुन्छन्, कतिलाई सहज लाग्ला कतिलाई असहज लाग्ला, तर मैले चाहिँ मेरो पर्सनल के भन्नुपर्छ भने भविष्य उज्जवल भन्ने कुरा चाहिँ यो सङ्गीत भन्ने चाहिँ के रहेछ भने सर, आफैमा सन्तुष्टि हुने एक खालको, अनि अडियन्सलाई भ्युवर्सलाई राम्रो बन्ने लाग्ने नलाग्ने अर्को खालको। यो हिसाबले के हुन्छ भने सर, जति पनि सृजनाहरू छन्, जति पनि स्वरहरू छन्, जति पनि मान्छेका गीतहरू विभिन्न निक्लेका छन्, यिनीहरूलाई अडियन्स भ्युवर्सले साँच्चै नै राम्रो बनाइदियो मानिदियो भने चाहिँ एउटा सफल हुने हो। किनभने राम्रो मान्छेले त राम्रो हो त भनिराखेको हुन्छ, गरिरहेको हुन्छ, तर कतिपय कुराहरू राम्रो गर्छु भन्दा भन्दै पनि आफ्नो पनि कमी कमजोरी र अरू केही कुराहरूले पनि बाधा विरोध आउने र भविष्य उज्जवल भन्ने कुरा सर अब यो चाहिँ कहिलेकाहीँ फ्याट्टै राम्रो भइदिइहाल्यो भने उज्जवल भइगयो हो। अनि अब त्यसैलाई अलिकति ओभर त्यसको चाहिँ अब रेस्पोन्स ब्याड खालके गयो अथवा विभिन्न किसिमहरू भयो भने त्यहाँ उज्जवल नै छ भन्न पनि सकिन्न अनि नराम्रै छ है भन्न पनि सकिन्न। तर के चाहिँ लाग्छ भने मलाई राम्रो गर्दै गयो भने उज्जवलै छ भन्नसम्म सकिन्छ कि भन्ने मेरो धारणा छ सर।
दर्शक भाइ पक्कै पनि उहाँसँग कुराकानी म जोड्ने नै छु। त्योभन्दा अघिल्लो फेरि अगाडि म फेरि उहाँको म दुई लाइन उहाँको मिठो गीत राख्न चाहन्छु। पक्कै पनि उहाँलाई गीत गाइदिन अनुरोध गर्दछु।
म चाहिँ यो विभिन्न सबै गीतलाई कोसिस गरिरहेको हुन्छु। अनि एउटा गानाहरू कुनै पनि गानाहरू कस्तो हुन्छ भने नि सर, अब त्यो सबैको आफ्नो आफ्नो बुझाइ होला। अब कसैको चाहिँ के हुन्छ भने सर, पूर्वेलीले पश्चिमे नगाउने, पश्चिमेले पूर्वेली नगाउने। अनि म चाहिँ एउटा गीत म चाहिँ प्रायः सबै नै पूर्व पश्चिम उत्तर दक्षिण नभनिकन सबैलाई प्रयास गरिरहेको हुन्छु। अनि एउटा पश्चिमे छ, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हस्,
धन्यवाद। हामी एकदमै छोटो छोटो गाउँछौँ किनभने यो धेरै लामो गायो भने
के छ म त के तपाईँ त अझै पो गाउनुहुन्छ होला, म त सुनिरहेको थिएँ, गहिरो सुनिरहेको थिएँ।
ए हो र होइन हो र, यो चाहिँ दोहोरीमा चाहिँ बहुत मजा आउँछ, तर अब यो दोहोरीको टुक्राहरू सचटन
ए त्यही त म सुन्दा सुन्दै सकिहाल्यो गीत त होइन। दर्शक उहाँहरू पक्कै पनि यस्ता उहाँको साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ। पक्कै पनि उहाँको यो साङ्गीतिक क्षेत्रमा लागिरहँदाको तिता मिठाको उहाँको सङ्घर्ष अनि भोगाइहरू पनि पक्कै म तपाईँहरूसँग उहाँले सेयर गरिराख्नु भएको छ। सर्वप्रथम त यो साङ्गीतिक क्षेत्र तपाईँलाई यो आफ्नो स्वर मिठो छ र गाउनुभएको हो कि कस्तो चाहिँ अरूले तपाईँको स्वर राम्रो छ गीत गाउनुपर्छ भनेर चाहिँ सल्लाह सुझाव दिए कि कसरी चाहिँ लाग्नुभयो त हजुर?
होइन सर, यो चाहिँ यस्तो, अब मेरो स्वर मिठो छ म गाउँछु र अरूले भन्दा पनि सर के चाहिँ भयो भने मैले गीत गाइरहँदा म विशेष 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 चाहिँ म दोहोरी, पूर्वमा त जुहारी भन्छन् है, अब पश्चिममा त दोहोरी भन्छन्, तपाईँको हुन त म पूर्वेली हो, तर म एकदमै दोहोरी गीतहरू सुनेर अलिअलि गुनगुनाउँदै गाउँदै आएको हिसाबले पनि होइन,
पहिला दोहोरी र अत्यधिक सुन्नुहुन्थ्यो?
म दोहोरी अलिक बेसी मैले दोहोरी नै सुने, त्यही भएर मैले यो जुहारीलाई प्रायोरिटी दिएँ, सबै गानाहरूलाई मैले सम्मान गरेँ गाउँदै जाँदा। तर दोहोरी गीत चाहिँ अब यो हुन्छ नि त, अब चक्क बस्यो सानो सानो प्रोग्राममा पनि गाइहाल्ने कुराहरू हुँदाखेरि हामी दोहोरीलाई, अनि यो चाहिँ अरूले राम्रो हो तिम्रो स्वर भन्दा पनि विशेष चाहिँ मलाई आफैलाई नै गाउनु मन लागेको सर। अनि फेरि आफैलाई गाउनु मन चाहिँ मलाई बच्चैदेखि लागेको। अनि तपाईँको पछि लताली आएर चाहिँ मलाई मेरो चण्डी गुरु हुनुहुन्छ, चण्डी गुरु, अनि मेरो गाउँको मेघराज दाई हुनुहुन्छ, मेघराज कार्की, उहाँहरूले मलाई एकदमै के भन्नुभयो भने तिम्रो स्वर राम्रो छ, तिमी गाउन सक्छौ, तिमीले गाउनुपर्छ भनेर एकदमै जहिले पनि भनिराख्नुभयो। अनि मैले पनि के लाग्यो भने मलाई पनि रहर लागिरहेको, गाउँदै अलिअलि गुनगुनाउँदै आएको त्यही कुरालाई ल न त अब ठिकै पो हो कि क्या हो, अब मलाई पनि इच्छा लागेको कुरा मैले पनि गाउँदै आएको, अब ठ्याक्कै रेकर्ड गरेर बाहिरै नआए पनि। अनि यो पछिल्लो तालि चाहिँ उहाँले एकदमै ल हुन्छ तिम्रो चाहिँ अब यो स्वर चाहिँ यतिको राम्रो छ, फेरि यसो भनिरहँदाखेरि आफैले मेरो स्वर राम्रो छ मैले भन्न खोजेँ होइन, तर के हुन्छ भने हजुरले सोध्नु भए पछाडि मैले के भनेको भने कसले भन्दाखेरि उहाँ मेरो चण्डी गुरु हुनुहुन्छ अनि उहाँ मेघराज दाई हुनुहुन्छ हाम्रो गाउँको दाई, उहाँहरूले चाहिँ मलाई एकदमै जहिले पनि भेट्दाखेरि एउटा गीत गाउन सुनौ न खालको कि अझ भनिराख्नुहुनेले त्यो हिसाबले पनि म ल न त भनेर त्यसरी पनि एक खालके हौसला।
भनिराख्ने।
अब त्यही भएर पनि म यहाँ अहिले जे हुन त म अहिले एकदमै सामान्य भर्खर गीत सङ्गीतमा जन्मिँदैछु, उहाँहरूको पनि एक खालके सपोर्ट छ भनौँ न त्यो किसिमले पनि।
अब अर्को पनि नयाँ एल्बम निकाल्ने तयारीमा हुनुहुन्छ कि कस्तो के गर्दै हुनुहुन्छ अब यो पछिल्लो समयमा चाहिँ?
सर म यो पछिल्लो समयमा चाहिँ म के गर्दैछु भने यो एल्बम गीत रेकर्डै गर्ने कुरामा चाहिँ म अलिकति सोचिरहेको छु, अब अलिकति पछाडि गर्छु, गर्न त म गर्छु, तर यतिखेर चाहिँ म तपाईँको एउटा म गीतहरू पनि लेख्ने गर्छु, त्यही भएर म गीत पनि लेख्छु।
ए गीतहरू पनि लेख्नुहुन्छ?
अनि मेरो एउटा गीत चाहिँ चण्डी गुरुले नै, चण्डी साम्पाङ गुरुले नै रेकर्ड गर्नु लाग्नु भइरहेछ। उहाँ त्यो गीत भर्खरै मैले कम्प्लिट त्यो शब्द सकेँ, त्यो शब्द चाहिँ यस्तो छ, आएपछि त सुनिहाल्नुहुन्छ होला, तर अलिकति भनिदिन्छु।
गुनगुनाइदिनु नि त ल।
बल्ल तिमीलाई भेटेँ मैले आधा उमेर कटेपछि, बल्ल तिमीलाई भेटेँ मैले आधा उमेर कटेपछि, यौवन अनि प्रेमको प्यास अलि अलि घटेपछि, यौवन अनि प्रेमको प्यास अलि अलि घटेपछि।
वाह वाह वाह,
सबै गीत चाहिँ अब आएपछि सुन्नुपर्छ, यो चाहिँ अब हामी एकदमै छोटो भन्छौँ।
अलिकति राख्नुभएको अब
अब सबै गीतहरू अब किन
कहिले आउला, अब कहिले सुन्न सकिन्छ?
हामी सम्भवतः अब छिटै नै भनेको है, अब त्यो हुन्छ हरेक कुराहरू परिस्थितिले गर्दाखेरि त्यो ढिलो पनि हुनसक्छ, छिटो पनि हुनसक्छ, तर अवश्य हामी ल्याउनेछौँ। अनि अहिले चाहिँ मैले यो गीतहरूलाई, गीतहरू त अब थुप्रै लेखिन्छ, तर पनि यो गीतहरू चाहिँ मैले चण्डी गुरुलाई दिएर उहाँले पनि अब उता अर्जुनजीलाई दिइसक्नु भएको छ। सो त्यही भएर रेकर्डिङको तयारीमा छ। म यस्तै यस्तै गीत कविताहरू लेख्दै लेख्दै म यसैमा व्यस्त छु सर म अहिले चाहिँ।
व्यस्तमा।
हजुर
ल अब हामी अन्तिम अन्तिममा पनि छौँ।
हस्
तपाईँको अन्तिम तपाईँलाई मन परेको होइन गीत, तपाईँले सुरुमा यो गीत गाउँदा म गाउँछु भनेर मन परेको गीत हुन्छ नि कुनै, तपाईँले सुरुवात गर्नुभएको, चाहे तपाईँको चाहे अन्य गायकहरूको है, उहाँको गीत चाहिँ ठक्कैसँगले अलिक गुनगुनाइदिनुहोस् न त ल।
हजुर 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 हस्। मैले हजुर के मैले चाहिँ मैले जति पनि हुन त थोरै थोरै मान्छे हुँदा साँच्चै नै अलिअलि गुनगुनाइयो, तर मेरो जिन्दगीमा चाहिँ मैले धेरैजना मान्छेको अगाडि, मेरै गुरुहरूको अगाडि, मेरो स्कुलको कलेजको गुरुहरूको अगाडि गाएको एउटा गीत मैले कोसिस गर्छु है।
हस्।
हुन चाहिँ यो दुईजनाले उहाँहरूले गाउनुभएको गाना हो, तर मैले चाहिँ आफैले ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, गाई गोरु बाँधेर छिट्टै भेट्न आउन। रात पर्ला बाटैमा उज्यालोमै आउन, अन्ध्यारो के हो र माया पिरती आगे, मै आउला भेट्नलाई अन्ध्यारोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। धन्यवाद
कसरी यति मिठो गाउनुहुन्छ?
सर। यो सरले सुनिदिनु भयो, हजुरले मिठो मन पराइदिनु भयो।
होइन म त सुनिराख्नु जस्तो भयो क्या।
अब यो गीतहरू अब मैले गाउने कोसिस गरेँ, लिजेन्डहरूको गाना गाउने कोसिस गरेँ, कहीँ कतै मिस्टेक भयो होला, शब्दहरू तलमाथि हुनसक्छ, त्यसमा एकदमै क्षमा प्रार्थी छु, किनभने अब मान्छे हो है, अब गाउँदै जाँदाखेरि कहिलेकाहीँ त यसो उसो भइहाल्छ। अनि सर अब यो गीतहरूलाई चाहिँ मैले गाउने कोसिस गरेको, उहाँहरूको गीतहरूलाई हामीले पछ्याउने अब म भइरहेको हिसाबले यो गीतहरू गाउने कोसिस गरेको मात्रै हो मैले सर।
दर्शक महानुभाव, पक्कै पनि तपाईँहरूले उहाँको यो मिठो आवाजमा गीतहरू पनि पक्कै उहाँले गुनगुनाइदिनु भएको छ र गुनगुनाइदिनु भएकोमा विशेष उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र हामी अन्तिममा पनि छौँ। अन्तिममा हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
सम्पूर्ण।
पूर्ण दर्शक जति पनि दर्शक श्रोता भ्युवर्स जो जो हुनुहुन्छ हेर्नुहुने उहाँहरूलाई मलाई एकदमै सपोर्ट गरिदिनु होला, मेरो स्वर पनि मन पराइदिनु होला विशेष त होइन। अब नराम्रै भए पनि म तपाईँहरूकै चेली, तपाईँहरूकै आफन्त, म एकदमै, किनभने हामी त अडियन्स बिना भ्युवर्स बिना त हामी त शून्य एक्लो, हामी त केही पनि होइन, त्यही भएर एकदमै मन पराइदिनु होला। र जाँदा जाँदै मैले सम्पूर्ण मेरो मेलिना राई, मुना राई, लिसा राई, यो लिसा राई, अनि मेरो भेना निरकुमार राई, अनि दिदी लगायत मेरो गुरु हुनुहुन्छ चण्डी गुरु, भीम गुरु, मेरो टेकराज दाई, अनि मेरो सुरेश साम्पाङ दाई हुनुहुन्छ। उहाँहरू सबैलाई एकमुष्ट मलाई साथ सपोर्ट गरिराख्नु भएको छ, केही सिकाइराख्नु भएको छ, एकदमै धन्यवाद दिँदै विशेष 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 यो मेरो कुरा राख्न दिनुहुने र यो मौका जुराइ मेरो मौका दिनुहुने मेरो सर किशोर हजुर है, किशोर दाईलाई एकदमै मुरी मुरी धन्यवाद।
म पनि तपाईँलाई
मैले मेरो मनमा जे अनेस्टली प्योर अर्ग्यानिक माया के हजुरलाई है, हजुरलाई धेरै धेरै धन्यवाद दिएँ।
कस्तो खुसी लाग्यो त, दोस्रो खुसी भयो त्यो पहिलो गीत तपाईँको स्वर सुन्नु पाउँदा, तेस्रो खुसी मायाको अनुभूति दिनुभएकोमा एकदम खुसी छु।
हजुर,
अन्तिममा अरू केही छ कि बाँकी?
बाँकी हामी फेरि भेट्छौँ, हामी फेरि दोस्रो गीतहरू लिएर फेरि आउँछौँ, फेरि हामी यसरी नै सायद हजुरले मौका दिनुभए, हजुरले मलाई पनि राम्रो मानिदिनु भए हामी फेरि पनि भेट्नेछौँ, हामी फेरि पनि कुरा गर्नेछौँ। अहिले सम्पूर्ण मेरो आफन्त, मेरो आफ्नो घरको मान्छे लगायत तपाईँहरू, विशेष मेरा साथीहरू हुनुहुन्छ, मलाई एकदमै माया गर्ने साथीहरू हुनुहुन्छ, मलाई अनेस्टली माया गर्ने साथीहरू हुनुहुन्छ एक दुईजना, उहाँहरू साथीहरूलाई पनि सम्झिँदै अब नाम भन्न थाल्यो भने धेरैजनाको हुन्छ कि फेरि यहाँनिर, अनि मलाई छुट्यो भन्ने हुन्छ। उहाँहरूले एकमुष्टमा सबैलाई माया गरिदिनु होला, धन्यवाद भन्दै म अहिलेलाई बिदा हुन चाहे।
एकमुष्ट बिदा हुन चाहनुहुन्छ। दर्शक महानुभावहरू, पक्कै पनि आज तपाईँहरूमा अलिकति फरक विधाको पछिल्लो समयमा मैले प्रतिभाहरू अलिकति ल्याउन सकिरहेको थिइनँ। मिठो उहाँको स्वरमा गीत राख्ने अवसर पनि पाएको छु। उहाँलाई पनि विशेष हाम्रो गायिका बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा पनि पक्कै पनि उहाँको म फेरि पनि गीतहरू म तपाईँहरूमा सुनाउने नै छु र उहाँलाई गुनगुनाउनु लगाउने नै छु भन्ने अपेक्षासहित तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया भने लेख्न नभुल्नुहोला र आज हामी दुवैजनालाई बिदा दिनुहोस्। हस्त नमस्कार।